उसो त साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला भारत भ्रमणमा हुनुहुन्छ। भारत भ्रमणको दौरानमा रहँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति ज्यूलाई गरिएको सम्मानप्रति धेरैले चर्चा र परिचर्चा गर्दै आउनुभएका छन्। धेरैको आम जनचासो पनि बनिरहेको यो स्वागतका कुराहरूदेखि अबका प्रक्रियाहरू के के हुन्छन् भन्ने कुराहरू आम जनताको चासो पनि बनिरहेको छ। र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीलाई गरिएको यो स्वागतलाई यति बेला सामाजिक सञ्जालमा निकै चर्चाहरू चलाइरहेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो पहिलो पटक हो यति धेरै सम्मान, रातो कार्पेट, उहाँमाथि बसाइएका पुष्पगुच्छा र मुख्यालयमा जाँदै गर्दाखेरि, पार्टीको मुख्यालयमा जाँदै गर्दाखेरिको यो स्वागत, भव्य स्वागत र विविध बाटोहरूमा राखिएका होर्डिङ बोर्डहरू, विविध कुराहरूले यति बेला निकै राम्रो सम्मान पाइराख्नु भएको, स्वागत सम्मान पाइराख्नु भएको भनेर सामाजिक सञ्जालमा चर्चा र परिचर्चा चलिरहेका छन्। र योभन्दा पुराना नेताहरूलाई जुन भारतमा भ्रमण गर्दै गर्दाखेरि यति धेरै सम्मान पाउनु भएको थिएन भनेर तुलनात्मक हिसाबमा पनि अहिले चर्चाहरू बटुल्दै आएका छन्। उसो त हिजोका सरकारहरू बन्दै गर्दाखेरि सबैभन्दा पहिला भारत भ्रमण कि चाइना भ्रमण भनेर दुई तवरमा छुट्याइने गर्थ्यो। भारत भ्रमणमा रहँदै गर्दाखेरि यहाँ एउटा दुईटा पार्टीहरू मिलेर एउटा सरकार बनेको हुन्थ्यो र भारत भ्रमणबाट फर्किँदै गर्दाखेरि सरकार ढलिसकेको अवतार पनि सिर्जना हुन सक्ने थियो। सम्भवतः यसैलाई मध्यनजर गर्दै पनि हुन सक्छ। र यो पछिल्लो समय जनमतका आधारमा जनलहर लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति बेला भारतले गरेको यो स्वागत भनेको एकदमै सभ्य र भव्य तरिकाबाट छ। र आफ्नो गहिराई कति छ भनेर स्पष्ट हुनका लागि उसलाई गरेको स्वागतबाट पनि स्पष्ट थाहा हुन्छ। र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भारत भ्रमण रहँदै गर्दाखेरि धेरैको जनचासो पनि बढिरहेको छ। आखिर भारतसँगको सम्बन्ध कस्तो रहने र भावी दिनहरूको योजना के हुने भन्ने कुराहरूसँग पनि जोडिएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले भारतकै भूमिबाट हिन्दुस्तान टाइम्समा एउटा खबर पनि सम्प्रेषण गर्नुभएको छ कि नेपालको भूमि जुन सीमावर्ती क्षेत्रहरूका कुराहरू पनि पछिल्लो समय उठ्दै आएका थिए र भारतकोले आफ्नो दाबी गरे पनि र कतिपय ठाउँहरूमा सीमावर्ती क्षेत्रहरूको कुराहरूमा विषय उठ्दै आए पनि प्रधानमन्त्रीज्यूले अस्ति रोस्ट्रमबाट भने पनि कतिपय ठाउँहरू भारतले पनि मिचेको छ, कतिपय नेपालले पनि मिचेको छ भनेर दिएका अभिव्यक्तिसहित यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले भने भारतबाट नै यो कुरालाई प्रश्न पार्नुभएको छ। लिपुलेख र लिम्पियाधुरा नेपालकै जग्गा हुन्, जमिन हुन् भन्ने कुराहरूलाई पनि टाइम्स खबरबाट आफूले दिइसक्नु भएको छ। र यति बेला कतिपयले यसको विरोध पनि गरिराख्नु भएको छ। रवि लामिछानेको भेटघाटलाई यो खासै चासोको विषय होइन, यो खासै महत्त्वको कुरा होइन भनेर यसको विरोध पनि गर्नुभएको छ। यो विरोध पनि उहाँहरूकै आफ्नो तौरबाट छ। तर हिजोका नेपालबाट प्रधानमन्त्रीहरू, मन्त्रीहरू भारत भ्रमण रहँदै गर्दाखेरि उहाँहरूलाई एउटा प्रदेश मन्त्रीहरूको स्वागत विशेष रहन्थ्यो, दुई चारजना नर्तकीहरू नचाहिन्थ्यो, यति नै रहन्थ्यो। तर यति बेला भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो गृहमन्त्रीसँग पनि भेटघाट गर्नुभएको छ र अब प्रधानमन्त्रीसँग पनि भेटघाट गर्ने भन्ने कुराहरू चलिरहेका छन्। हिजोका प्रधानमन्त्रीहरू जाँदाखेरि उस्तै गरी प्रधानमन्त्रीसँगै नै भेट्न नपाई यसरी रिटर्न भएका अवस्था पनि थियो। र अहिले भारत भ्रमणमा रहँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले आफूले उठान गर्ने कुराहरू र आफ्नो दुई देशको सम्बन्धलाई अझै प्रगाढ बनाउनका लागि कस्तो तरिकाबाट अगाडि बढ्न सकिन्छ भनेर हिजो सामाजिक सञ्जालमा केही पोस्टहरू पनि आएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भारतमा रहँदै गर्दाखेरि विविध कुराहरूमा सन्दर्भ जोडेर कुराकानी गर्ने भन्ने कुराहरू पनि छन्। जस्तै यहाँ हिजो सामाजिक सञ्जालमा हिजो पोस्ट आएका पनि थिए। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भारतमा रहँदै गर्दाखेरि भारत र नेपालको हवाई उडानको सम्बन्धमा जस्तै पोखरा र लुम्बिनी विमानस्थल यो निकै लामो समय पनि बनेको छ, यो सञ्चालनमा आउन सकेको छैन, त्यति राम्रोसँग सञ्चालनमा आउन सकेको छैन र डाइरेक्ट भारतमा उडान गर्ने यसलाई वातावरण मिलाउने भन्ने कुराहरू पनि चलिरहेका छन्। अनि स्वास्थ्य र शिक्षालाई अलिकति विस्तार गर्नका लागि पनि भारतको केही शिक्षाहरू नीतिहरूलाई नेपालमा पनि त्यसरी नै विस्तार गरेर अगाडि बढ्ने भन्ने कुराहरू पनि चलेको छ। र त्यसै गरेर काठमाडौँदेखि बेङ्गलोरसम्मको यो कोरिडोरको कुराहरू पनि अहिले सामाजिक सञ्जालमा चलिरहेको छ। त्यति मात्रै नभएर नेपाल र भारतको सीमावर्ती क्षेत्रहरूमा मल उत्पादन, जुन युरिया मलहरू छन् यसको उत्पादनका लागि फ्याक्ट्रीहरूको कुराहरू पनि बेला सामाजिक सञ्जालमा आइरहेका छन्। र लगतै विद्युतका कुराहरू पनि नेपालमा उत्पादन भएका विद्युतहरूलाई भारतीय बजारसम्म र अरू अन्य देशहरूसँग बिक्री वितरणका लागि पनि भारतले सहजीकरण गरिदिनका लागि यो कुराहरूमा पनि उठान गर्ने भएको छ। विशेष गरेर नेपालको सीमावर्ती क्षेत्रहरूको बारेमा पनि विशेष ध्यान दिँदै यी सन्दर्भमा पनि कुराकानी उठाउने भन्ने कुराहरू रहेको छन्। त्यसै गरेर काठमाडौँदेखि रक्सौलसम्मको रेललाई पनि प्राथमिकता दिने भन्ने कुराहरू यति बेला सामाजिक सञ्जालमा आइरहेका छन्। र पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भारत भ्रमणमा रहँदै गर्दाखेरि निकै फलदायी हुने अभिलाषा चाहिँ जनमानसले गर्दै आउनुभएको छ। तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँको आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा अवश्य पनि छोड्नुहोला।